नेपाली कांग्रेस पार्टीको महासमितिको बैठक जारी छ। साथीहरू, नेपाली कांग्रेस पार्टीको महासमितिको बैठक जारी छ र बैठकको आज पाँचौं दिन बिहान बन्द सत्र सुरु भएर बिहान 25-26 जना साथीहरूले बोल्नुभयो र यस सम्बन्धी ब्रिफिङ मैले महासमितिको बैठक स्थल बाहिर मिडिया सेन्टरमा गरिसकेकै छु। चारवटा दस्तावेजको त्यहाँको छलफल जारी छ र पाँचौं दस्तावेज नेपाली कांग्रेस पार्टीको आन्तरिक जीवनको लागि विशेष मानिने, महत्त्वपूर्ण मानिने विधान संशोधन मस्यौदा समितिका संयोजक पूर्णबहादुर खड्काले अहिले प्रारम्भ भएको केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गर्नुभएको छ। विधान प्रस्तुत भइसके पछाडि विधान उप छलफल पनि प्रारम्भ भइसकेको छ र विधानमाथि प्रारम्भ भएको छलफल यता छलफललाई अपराह्न बेलुकी 6 बजे केन्द्रीय कार्य समितिको बैठकमा फेरि त्यो छलफल जारी रहनेछ र अहिले केन्द्रीय कार्य समितिको बैठक, महासमितिको बैठक ब्रेक गरेर हामी केन्द्रीय समितिको बैठकमा आएका थियौँ। उताको लन्च ब्रेक पछाडि उता सुरु हुने बेला हुन लाग्यो, त्यसकारण अब केन्द्रीय कार्य समितिको बैठक ब्रेक गरेर हामी महासमितिको बैठकमा जाँदैछौँ र 3 बजेदेखि महासमितिको बैठक फेरि सुरु हुन्छ र महासमितिको बैठक 3 घन्टा चलिसके पछाडि अपराह्न 6 बजेदेखि फेरि केन्द्रीय कार्य समितिको बैठक बस्छ र केन्द्रीय कार्य समितिको बैठकमा आज प्रस्तुत भएको विधानको बारेको छलफल फेरि अगाडि बढ्छ र त्यसले अन्तिम रूप लिन्छ।
अहिलेसम्म सहमति भएको विषय के विधानमा?
विधान अहिले प्रस्तुत केन्द्रीय कार्य समितिमा भएको मात्रै हुँदाखेरि अहिले केन्द्रीय कार्य समितिले टुङ्गो नगर्दासम्म अहिले मैले यो टुङ्ग्यो भनेर अहिले भन्न उचित हुँदैन।
जस्तो पदाधिकारी लेभलमा भएको सहमति भनेर अनि आज केन्द्रीय समितिमा आएको भन्ने कुरा चाहिँ के हो?
केन्द्रीय कार्य समितिले अन्तिम टुङ्गो गर्छ। केन्द्रीय कार्य समितिभन्दा बाहिर पदाधिकारीहरूले छलफल गर्ने, विधान संशोधन मस्यौदा समितिमा छलफल हुने, त्यहाँबाट धारणाहरू आउने, त्यहाँबाट प्रस्ताव आउने स्वाभाविक छ। तर यसले अन्तिम रूप प्राप्त गर्दै गर्दा नेपाली कांग्रेस पार्टीको पदाधिकारीको सङ्ख्या बढाउने, त्यसलाई समावेशिताको कुरालाई ध्यान दिने, प्रतिनिधित्वकोलाई व्यवस्थापन गर्ने, पार्टीलाई चाहिँ अलिक विस्तारित गर्ने, सुदृढ बनाउने, यी सबै कुरालाई प्रश्न गरेर जे विषय आएको छ त्यसलाई केन्द्रीय कार्य समितिको बैठकमा छलफलपछि परिमार्जनपछि अनि अन्तिम टुङ्गो लाग्छ।
अब मिल्न बाँकी विषय चाहिँ के के हो?
केन्द्रीय कार्य समितिमा छलफलै जब सुरु भएको छ भने मिल्ने र नमिल्ने त भन्ने भएन।
तपाईँहरू त 13 गतेदेखि छलफलमा क्रममा हुनुहुन्छ नि केन्द्रीय समिति।
केन्द्रीय समितिको बल्ल आज बैठक बस्दैछ यो विधानको सन्दर्भमा। विधानको लागि त्यसबेला जे प्रस्तावित थियो त्यो बारेमा अहिले छलफलको लागि प्रस्तावित भएको छ। अब केन्द्रीय कार्य समितिको बैठकले टुङ्गो गरिसकेपछि अनि यो त काल्पनिक कुरामा त जानु भएन नि।
तपाईँहरूले लगभग दुई चार घन्टामा
काल्पनिक कुरामा किन जानु भएन भने कति समय लाग्यो मुख्य कुरो भएन। महासमितिको बैठकमा विधान प्रस्तुत गरेर पार्टीको विधानलाई आधुनिक बनाएर जानुपर्ने हाम्रो जिम्मेवारी छ। त्यो जिम्मेवारीको तहत त्यहाँ जाँदै गर्दाखेरि स्वाभाविक छ कि केन्द्रीय कार्य समितिको बैठकले पारित गरेर जाने हो। झन् केन्द्रीय कार्य समितिको बैठकले पारित गर्नु अगाडि केन्द्रीय कार्य समितिमा प्रस्तुत हुने हो। भर्खर प्रस्तुत भएको छ अहिले र प्रस्तुत भएको विषयलाई अन्तिम टुङ्गो केन्द्रीय कार्य समितिले गर्छ र गरिसके पछाडि हामी महासमितिको बैठकमा लान्छौँ। त्यसैले अहिले एकैचोटि दुईटै कुरा दुईतिर चलिरहेको छ। उता महासमितिको बैठक चलेको छ, बिहानभरि चल्यो, 12 बजेसम्म त्यहाँ चल्यो। त्यस पछाडि यता आएर केन्द्रीय कार्य समितिको बैठक चल्यो। अब उताको लन्च ब्रेक सकिसकेपछि अब फेरि हामीले केन्द्रीय कार्य समितिको बैठक रोकेर महासमितिको बैठकमा जान्छौँ। फेरि त्यहाँ बन्द सत्र चलिरहन्छ र बेलुकी 6 बजेसम्म महासमितिको बैठक चलेर त्यहाँ स्थगन गरेर त्यस पछाडि फेरि हामी केन्द्रीय कार्य समितिको बैठकमा विधान केन्द्रीय छलफल अगाडि बढाउँछौँ।
महासमिति अब।